देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कानुनी बाधा अडचनहरू बेहोर्नुका साथै विभिन्न आरोप प्रत्यारोप र लान्छना लगाई दुःख र यातना दिने कार्य भइरहेको छ। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालले यसका व्यवस्थापनका लागि नीतिगत व्यवस्था साथै हामी क्रिस्चियन समुदायको अस्तित्व, पहिचान र अधिकारका लागि निरन्तर क्रियाशील रहेको बेहोरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छौँ। नयाँ नेपाल निर्माण गर्ने क्रममा नेपालको संविधान 2072 जारी भइसकेको र देश धर्मनिरपेक्ष राज्य संस्थागत भई संविधानको प्रस्तावनामा नै बहुजातीय बहुभाषिक उल्लेख भएको र धारा 4 को 26 मा धार्मिक स्वतन्त्रताको हक एक धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता रहने हुनेछ भनी प्रष्ट उल्लेख गरिएको छ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्कले नेपालमा 10वटा धर्मावलम्बीहरू रहेको स्वीकार गरेको छ। अन्तर्राष्ट्रिय कानुनले समेत मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 18 र प्रत्येक व्यक्तिलाई विचार तथा धार्मिक स्वतन्त्रताको अधिकार हुने, आफूले रोजेको धर्म वा आस्था परिवर्तन गर्ने स्वतन्त्रता र व्यक्तिगत रूपमा वा अरूसँग मिलेर तथा सार्वजनिक वा निजी रूपमा पूजा आजा, नियम अभ्यास तथा शिक्षणमा आफ्नो धर्म वा आस्था प्रकट गर्न पाउने अधिकार प्रकट गरेको छ। यसैगरी सबै किसिमका जातीय भेदभाव उन्मूलन सम्बन्धित महासन्धिको धारा 5 ग 7 ले विचार स्वतन्त्रता र धर्मको स्वतन्त्रताको अधिकार हुने व्यवस्था गरेको छ। आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धित अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रको धारा 2(2) ले धर्म समेतका आधारमा भेदभाव गर्न नपाइने व्यवस्था गरेको छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धित संयुक्त राष्ट्र सङ्घ अनुबन्ध 1966 को धारा 2 ले सम्पूर्ण व्यक्तिलाई जाति, रङ्ग, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य विचार, राष्ट्रिय अथवा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म अथवा अन्य आधारमा कुनै प्रकारको भेद नगर्ने लिखित प्रतिज्ञा गरेको छ। यस सम्बन्धको धारा 27 ले जातीय, धार्मिक अथवा भाषिक अल्पसंख्यकका नागरिकलाई आफ्नो धर्मको प्रचार तथा अभ्यास गर्ने अवस्था, भाषा उपयोग गर्ने अधिकारलाई इन्कार गरिने छैन भन्ने व्यवस्था गरेको छ। त्यसैले धारा 18 ले प्रत्येक व्यक्तिलाई धर्मको अधिकार अन्तर्गत प्रत्येक व्यक्तिलाई विचार, विवेक र धर्मको स्वतन्त्रताको अधिकार हुने, आफूले रोजेको धर्म आस्था अवलम्बन गर्ने स्वतन्त्रता व्यक्तिगत रूपमा वा अरूसँग मिलेर सार्वजनिक वा निजी रूपमा पूजाआजा, नियम अभ्यास तथा शिक्षणमा धर्म वा आस्था प्रकट गर्न पाउने स्वतन्त्रता, आफूले रोजेको धर्म वा आस्था अवलम्बन वा ग्रहण गर्ने निजको स्वतन्त्रतामा आघात पुर्याउन करकाप नगरिने साथै आफ्नो धर्म वा आस्था प्रकट गर्न पाउने स्वतन्त्रतामा कानुनद्वारा तोकिएका र सार्वजनिक सुरक्षा व्यवस्था, स्वास्थ्य वा नैतिकता वा अरूको मौलिक अधिकार र स्वतन्त्रताको संरक्षण गर्न मात्र प्रतिबन्ध लगाउने सकिने व्यवस्था सहित सम्पूर्ण अधिकारको सुनिश्चितता प्रदान गरिएको छ। उल्लेखित बुँदाहरूलाई नेपाल सरकारले स्वीकार गरी हस्ताक्षर समेत गरिसकेको छ भन्ने उल्टै हामी क्रिस्चियन समुदायको मृत्यु संस्कार जस्तो संवेदनशील विषय समेत प्राप्त गर्न सकेका छैनौँ। मिति 2068 वैशाख 18 गतेमा सरकारसँग भएको 3 बुँदे सहमतिमा अस्थायी समाधि स्थलको अवलम्बन व्यवस्था र स्थायी समाधि स्थलको लागि उच्च स्तरीय समिति बनाई स्थायी समाधान गरिने भनी सहमति भए तापनि हालसम्म समाधि स्थलको व्यवस्था हुन सकेको छैन। 2064 सालदेखि निरन्तर दिँदै आएको क्रिसमसको सार्वजनिक बिदा 2073 सालमा कटौती गरिएको थियो।
तर एक दिनको लागि मात्र बिदा दिई 2074 को लागि हटाई 30 लाख क्रिस्चियनहरूको भावनामाथि प्रहार गरिएको छ। साथै कार्यालय सचिव सन्तोष खड्कामाथि गोली प्रहार, पवित्र धार्मिक स्थल चर्चमा आगजनी र दशौं वर्षदेखि बुढानीलकण्ठमा सञ्चालित टुपेक चर्चमा डोजर लगाई चर्च भत्काएको गम्भीर विषयलाई समेत राज्यले व्यवस्था गरी हालसम्म त्यसको छानबिन गर्न सकेको छैन। साथै दोलखा जिल्लाको चरीकोटमा मिति 2073 जेठ 26 गते धर्म प्रचारको नाउँमा 8 जना क्रिस्चियन दाजुभाइ तथा दिदीबहिनीहरूलाई पक्राउ गरी 8 दिनसम्म थुनामा राखी दुःख दिएको थियो भने 2073 जेठ 24 गतेदेखि सल्यान जिल्लामा धर्म प्रचारको नाममा 4 जना क्रिस्चियनहरूलाई बिना कारण थुनामा राखिएको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गैर जिम्मेवारी ढङ्गबाट जारी रहेको परिपत्रका कारण क्रिस्चियन सङ्घ संस्थाहरूलाई धाराशायी बनाएको छ र बालगृहहरूलाई धर्म प्रचारको नाउँमा झुटा मुद्दा लगाउने मण्डली चर्च भित्र बिना अनुमति प्रहरी प्रवेश गरी आतंकित बनाउने कार्य लगायतले धर्म निरपेक्ष राष्ट्रकै अवहेलना हुन गई क्रिस्चियन समुदायको आस्थामा प्रहार गरिएको हाम्रो ठहर छ। नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल बीच मिति 2059 जेठ 13 गतेमा भएको 6 बुँदे सहमतिहरू कार्यान्वयन नहुँदा देशभरका मण्डलीहरू सञ्चालन र व्यवस्थापनमा गम्भीर समस्या आइरहेको छ। सोही सन्दर्भमा निम्नलिखित मागहरू पूरा गराउन सहयोग गरिदिनु हुन नेपाल सरकार, राजनीतिक दल र कूटनीतिक नियोगहरू, मानव अधिकार कर्मीहरू, अधिकार कर्मीहरू र सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अपिल गर्दछौँ। हाम्रा प्रमुख मागहरू 2074 वैशाख 3 गते कार्यालय सचिव सन्तोष खड्कामाथि भएको गोली प्रहार र एजम्सन चर्चमा भएको आगजनीको निष्पक्ष छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषी उप कानुनी कारवाही गर्नुका साथै आवश्यक क्षतिपूर्ति प्रदान गरियोस्। नेपाल सरकार र राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल बीच भएको 3 बुँदे र 6 बुँदे सहमति कार्यान्वयनका लागि यथाशीघ्र एक उच्च स्तरीय समिति बनाई समाधि स्थलको व्यवस्था र पवित्र धार्मिक स्थल चर्च सञ्चालन र व्यवस्थापनका लागि आवश्यक नीति निर्माण गरियोस्। मिति 2074 जेठ 7 गते सिलोआम बाँसबारी टुपेक चर्च माथि भएको घटनाको निष्पक्ष छानबिन गरी मण्डली सञ्चालनका लागि जमिन व्यवस्थाका साथै मण्डली व्यवस्थापनका लागि आवश्यक क्षतिपूर्ति प्रदान गरियोस्। हामी क्रिस्चियन समुदायको महान पर्वहरू डिसेम्बर 24 का दिन डिसेम्बर इभ र 25 मा क्रिसमस डे, अप्रिलमा मनाइने गुड फ्राइडे र इस्टर सन्डेका दिनहरूमा चारवटा पर्वहरूलाई राष्ट्रिय पर्वको मान्यता प्रदान गर्दै सार्वजनिक बिदा घोषणा गरी 30 लाख क्रिस्चियन समुदायको भावनालाई सम्मान गरियोस्। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले 2073 असार 7 गते गैर जिम्मेवारी ढङ्गबाट जारी गरेको परिपत्रलाई खारेज गरी सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरूलाई सहज वातावरणको सिर्जना गरियोस्। कार्यक्रमहरू उल्लेखित मागहरूमा पूरा गराउनका लागि सबै जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालय, प्रधानमन्त्री र गृह मन्त्रालयलाई ज्ञापन पत्र पेश गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार र कूटनैतिक नियोगहरूलाई समेत ज्ञापन पत्र पेश गरी ध्यान आकर्षण तथा धरना कार्यक्रम तय गरिनेछ। अन्तर्राष्ट्रिय रूपमा नेपाली दूतावासहरूमा ज्ञापन पत्र बुझाई ध्यान आकर्षण गराउनका साथै आवश्यक धरना कार्यक्रम तय गर्नुका साथै देशभर शान्तिपूर्ण धरना, र्याली लगायतका प्रार्थना सभाहरू आयोजन गरिनेछ। हवस्, धन्यवाद।
आजको विषयहरू हाम्रा प्रवक्ताज्यूले यहाँहरू समक्ष राखिसक्नु भएको छ। म केही कुराहरू यसमा यहाँहरूलाई अलि स्पष्ट गर्न चाहन्छु र विशेष गरिकन हामीले राखेका यी मागहरू यहाँहरूले पढ्नुभयो भने न्यूनतम एउटा नागरिकले उपयोग गर्ने मानवाधिकारभित्र रहेका विषयहरू छन्, तर मलाई लाग्छ हामीले यति ठुलो अचम्म गर्न पर्ने थिएन यी मागहरूको लागि। मृत्यु संस्कार भनेको न्यूनतम नागरिकले उपयोग गर्न पाउनुपर्ने कुरा हो। संसारको कुनै पनि कानुनले जन्म र मृत्युलाई रोक्न सक्दैन। विश्वव्यापी मानवाधिकारको घोषणापत्र र नेपालको संविधानमा पनि सबै जाति, भाषा, धर्म र वर्णलाई समान हक प्रत्यादान गरिसकेको अवस्थामा आज नेपाली क्रिस्चियनमाथि जुन खालको एउटा चाहिँ अमानवीय तरिकाको चाहिँ एउटा अपमान गर्ने काम, उपेक्षा गर्ने काम भएको छ, यसमा राष्ट्रिय क्रिस्चियन महासंघको गम्भीर ध्यानाकर्षण भएको कुरा म यहाँ स्पष्ट गराउन चाहन्छु। विशेष गरिकन म यहाँहरूसँग आज यो संविधान बन्नु अगावै पनि जिल्ला प्रशासन अथवा जिल्ला प्रशासन प्रमुखलाई एउटा कुकुरको मृत्यु भयो भने अथवा मरेको कुकुर बाटोमा भेटिएको अवस्थामा एक घन्टाभित्र व्यवस्थापन गर्नको निम्ति उसलाई अधिकार छ। तर आज मान्छे मरेर सरकार हामीले कहाँ मृत्यु संस्कार गर्ने भनेर गुहार गर्दाखेरि कसैले सुन्दैन। त्यो व्यवहारिक पनि छैन, कानुन सम्मत पनि छैन, मानवीय भावनाभित्र पनि छैन। यस्तो खालको उपेक्षा हामीले बेहोर्नु परेको छ। नेपाली क्रिस्चियनहरूले आफ्नो परिवारमा मृत्यु हुँदाखेरि कति पीडा हुन्छ, त्यो पीडा त छँदैछ, तर अब कहाँ मृत्यु संस्कार गर्ने अर्को ठुलो पीडा थपिदिएको छ। म यहीँबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो पीडा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भनिदिनुहोस् पत्रकार मित्रहरू। यो पीडा गृहमन्त्री जनार्दन शर्माज्यूलाई भनिदिनुहोस्, नेपाली क्रिस्चियनहरू छटपटाइरहेका छन् भनेर। आज हामीले सरकारलाई कुनै पनि एउटा दबावको भाषा बोल्दैनौँ। सरकारले नैतिकताको भाषा बुझ्नु पर्दछ, आवश्यकताको भाषा बुझ्नु पर्दछ, कर्तव्यको भाषा बुझ्नु पर्दछ। सबै जाति, धर्म, भाषालाई सम्मान ढङ्गसित राज्यले व्यवहार गर्नु पर्दछ र आज 30 लाख क्रिस्चियनहरू छटपटाइरहेको कुरा म स्पष्ट गराउन चाहन्छु। त्यसै गरिकन नेपाली क्रिस्चियन समुदायको धेरै ठुलो योगदान यो देश निर्माणमा छ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा। अझ राज्यले त्यसलाई सहज बनाइदिनु पर्दथ्यो, राज्यले त्यसलाई अझ सजिलो बनाइदिनु पर्दथ्यो। झन् उल्टै क्रिस्चियन समुदायलाई अपमान गर्ने, दुःख दिने यस्ता खालका गैर जिम्मेवारी तरिकासँग राज्यले हामीलाई व्यवस्था गरिएको हुँदा म यतिखेर भन्न चाहन्छु, तपाईँ पत्रकार मित्रहरूले हामीलाई न्यायको पक्षमा बोलिदिनु पर्यो, न्यायको पक्षमा कलम चलाइदिनु पर्यो। गर्ने त्यसलाई चाहिँ तपाईँको चाहिँ योजना स्वीकृत नगर्ने भनेर गैर जिम्मेवारी निर्णय गरेको छ। यस्ता खालका निर्णयहरूलाई हामीले खारेज गर्नु पर्यो भनेको छौँ। किन हामीमाथि भएको अत्याचारको चाहिँ छानबिन भएको छैन, त्यो को हो, किन चाहिँ दोषी पत्ता लगाइरहेको छैन? आज धार्मिक स्थलमाथि आगो लगाउने काम भएको छ। यस्ता अमानवीय कार्य नगर्नलाई म सम्बन्धित पक्षलाई म चाहिँ आग्रह गर्न चाहन्छु। आदर गर्छौँ हामी, कसैलाई पनि अपमान हुने कार्य क्रिस्चियन समुदायबाट हुँदैन।